मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग बहुमुखी प्रतिभाका धनी गीतकार, चिकित्सक, गायक, सङ्गीतकार, सर्जक डाक्टर भोला रिजाल हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
नमस्कार।
सरकार नयाँ पुस्ताको आएको छ, 50 वर्षभन्दा माथिका एकजना मात्रै मन्त्री हुनुहुन्छ। अधिकांश प्रधानमन्त्री, मन्त्री लगायत सबै 40 वर्षभन्दा मुनिका छन्। तर पाको पुस्ता असाध्यै उत्साहित छ। उत्साह त नयाँ पुस्ता हुनुपर्ने नि, नयाँ पुस्ता त उत्साहित हुँदै होला। मैले लगातार कुराकानी गरेका रमेशनाथ पाण्डे होस् कि द्वारिकानाथ ढुङ्गेल होस् कि प्राध्यापक डाक्टर जयराज आचार्य होस् कि आज आउनुभएका डाक्टर भोला रिजाल होस् कि 80 सेरोफेरो र त्योभन्दा पनि काट्नुभएकाहरूमा यो विधि उत्साह किन?
टिकारामजी, सबभन्दा पहिले धन्यवाद तपाईँलाई। अलिकति ढिलै भए पनि, किनभने मेरो आफ्नै अपरेसन भएकोले गर्दा तपाईँले धेरैपल्ट मलाई भन्दाखेरि पनि म आफै आउन सकिनँ। ढिलै भए पनि जुन म आज आएको छु, मलाई तपाईँको यो जुन शीर्षक छ नि, त्यो मेरो लागि नै एउटा धेरै नै एउटा उत्साहवर्धक हो। अँध्यारोबाट उज्यालो। हामीले जहिले पनि यो चिज खोजिरहेका हुन्छौँ र मलाई जब यो जेनजी भाइ बहिनीहरूले पहिलोचोटि बोलाउनु भयो, करिब मलाई लाग्छ 8-10 दिनपछि नै होला, यो भदौको 24 गतेको काण्डपछि, जतिखेर भर्खर गभर्मेन्ट फर्म भएको थियो, अनि त्यतिखेर मैले भनेको थिएँ, तपाईँहरूले सायद मलाई बुढो देख्नुहुन्छ होला, हुन त उमेरले सोध्नुभयो भने म भन्छु म 78 वर्षको भएँ, तर तपाईँहरूभन्दा कम म उत्साहित छैन, तपाईँहरूभन्दा बेसी उमेर मेरो भएको छैन। म आज पनि आफूलाई त्यही उमेर क्रममा भित्र राख्छु। त्यसकारण यो जुन उमेर भन्ने कुरो, केस फुल्यो भन्ने कुरो, यसले उमेरले गर्दा नगरेर जब तपाईँले एकदम मनबाटै जब तपाईँ उत्साहित हुनुहुन्छ होइन, जब तपाईँ एउटा छलाङ मार्न खोज्दै हुनुहुन्छ, अँध्यारोबाट उज्यालो, अन्धकार पन्छाएर छरिदेऊ उज्यालो, जाग युवा जाग अब उठ्ने तिम्रो पालो भनेर जुन मेरो गीत झन्डै 1.5 महिना 2 महिना अगाडि जुन रिलिज भएको छ, त्यसको म सबैलाई धन्यवाद दिन्छु, सबैले मन पराइदिनु भयो। त्यसकारण यो उत्साहित हुने कुरो चाहिँ एउटा भित्रैदेखि एउटा राष्ट्रको लागि जुन कुरामा हामीहरू गुम्सिएर बसेका थियौँ, म त भन्छु 36 वर्ष हामीहरू गुम्सिएर बस्यौँ होइन। कहिले पनि सधैँ आशा लाग्थ्यो 17 सालपछि हो कि 36 सालपछि हो कि 46 पछि हो कि 62 63 पछि हो कि एउटा पिरियड आउँछ जतिखेर चाहिँ यो अहिलेको सबै दुर्गुणहरू पन्छाएर अब नयाँतिर लाग्छ भन्ने जुन सोध्दा सोध्दै यो कपाल फुलेछ। त्यसकारण मेरै जस्ता अरू जतिलाई म त दुईपल्ट सलाम गर्छु जयराजजीलाई होइन, मेरा मभन्दा उमेरमा जेठो हुनुहुन्छ मभन्दा, तर हामी एउटै समकक्षी नै भन्छौँ एकअर्कालाई, भेट भएको बेलामा अँगालै मार्छौँ।
हेर्नु हो,
त्यसकारण उहाँहरू जस्तो मान्छेहरू जो हुनुहुन्छ नि, एकपल्ट यो अहिलेको जुन पुस्ताहरू छ यिनीहरूले गरेको गल्ती पनि हामीहरूले देखाइसकेको छ र हाम्रो जुन एक्सपेक्टेसन छ त्यो पनि हामीले भनिसकेका छौँ। अहिले जे भइरहेको छ त्यो पनि हामीहरूले उनीहरूलाई थोरै गाइड गरिराख्ने भएको हुनाले तपाईँले ठिक भन्नुभयो, यी पुस्ताहरू चाहिँ उनीहरूभन्दा पनि बेसी उत्साहित छन् कि अब चाहिँ फेरि पल्टिएर पहिलोमा नजाओस् भन्न।
तपाईँहरूको चासो, चिन्ता, सरोकार र मार्गनिर्देशन यसर्थ निरपेक्ष र स्वार्थरहित छ। उमेरका कारणले पनि कुनै राजकीय पदमा जान मिल्दैन।
शरीरका कारणले पनि त्यो सम्भव छैन र गर्नुपर्ने कर्म सबै गरिसके पछाडि जुन अतिरिक्त अनुरागको सपना बाँकी थियो त्यो सपना चाहिँ नाति पुस्ताले पुरा गरिदियोस् भन्ने हुटुटी।
एकदमै एकदमै। म 46 सालको आन्दोलनमा शिक्षण अस्पतालको निर्देशकै थिएँ। अब 46 सालको आन्दोलन नथाहा पाउने, नहेर्ने, नपढ्ने एउटा जापानिजले त पुरो आफ्नो किताबमा मैले गरेका कामहरूको पनि लेखिसकेको छ हगि कि मैले जसरी त्यो एउटा नयाँ परिवर्तन आउला भनेर आफूलाई होमिएर पुरै जीवन नै भनौँ न
तपाईँले उल्लेख गर्नुभएको त्यसको नेपाली संस्करण छ जनता जागेका बेला पुस्तक, जापानिजले लेखेको पुस्तक।
जनता जाएको बेला भन्ने हो, एक्ज्याक्टली किरोवाका के भन्नेले लेखेको छ नाको चाहिँ एक्ज्याक्टली।
किरोवाका नाकासी कि के हो,
अनि त्यति बेला जुन एउटा हामीहरूलाई अब चाहिँ यो हुन्छ भनेर आफ्नो जीवनलाई केही नगरेर हामी राति बिहान 4 बजे सुन्दरी जलबाट फर्किएको कुरो त्यो किताबमा मजासँग उल्लेख छ। हामीहरू कीर्तिपुरका 4वटा लास लिएर गएको होइन। उल्लेख नगरेको चिज चाहिँ जतिखेर म प्रधानमन्त्रीज्यूले मलाई बोलाउनु भयो बेलुका 8 बजे, म त्यतिखेर ध्रुवबहादुर प्रधान हाम्रो प्रशिक्षण केन्द्र प्रहरीमा म एउटा सानो डिनरको लागि गएको बेलामा त्यहीँबाटै मलाई त्यहाँ बोलाएर बिहान 2 बजेसम्म जुन इन्ट्रोगेसन भएको थियो र भोलिपल्टको आन्दोलनलाई सिद्ध्याउनको लागि जे मलाई दबाब दिइएको थियो त्यो मैले नमान्दाखेरि मेरो जीवन चाहिँ यो त सुली चढाउनु पर्ने मान्छे रहेछ भन्ने जुन मैले उपाधि पाएँ, मलाई केही पनि डर थिएन होइन। त्यसकारण त्यो अवस्थाबाट हामीहरूले ठुलो एउटा आशा राखेका थियौँ कि अब चाहिँ यो केही परिवर्तन हुन्छ भन्ने, तर त्यति बेला पनि भएन, पछि पनि नहुँदाखेरि अहिलेकोमा चाहिँ हामीहरू जुन युवाहरूले गरेका थिए, गरेका छन् र जसरी जागेका थिए त्यसमा एउटा ठुलो आशा लिएर हामीहरूले उनीहरूलाई नछोडिकन त्यतिखेर मलाई कृष्णप्रसाद भट्टराईजीले भोला बाबु तपाईँ पनि काठमाडौँबाट उठ्ने हो भनेर मलाई सिट अफर गर्नुभएको थियो कृष्णप्रसाद भट्टराईजीले। मैले भने मलाई राजनीतिमा नतान्नुहोस्, म यत्तिकै ठिक छु, मैले गर्न सक्ने सेवा जति म गरिहाल्छु भनेर भनेको हुनाले त्यो राजनीतिमा नपसेको। अहिले तपाईँले ठिक भन्नुभयो कि अब मलाई कुनै एउटा पदको केहीको लोभ भन्ने कुरो छैन। अझ मैले त्यो यति पनि भनिरहेको थिएँ, त्यो 76 जनाको बदलामा म पनि एउटा परेको भए 77 हुन्थेँ, के फरक पर्थ्यो र। तर तिनीहरू चाहिँ जो स्कुल जाने केटाकेटीहरूदेखि लिएर जुन एउटा भोलि आज आएर केही गरौँ भन्ने जुन हुटुटी थियो त्यसमा उनीहरू नपरेको भए कति राम्रो हुन्थ्यो होइन। मलाई यो जलो त्यो जलो यो भयो भन्ने कुरोको मलाई ज्यादा पिर होइन, तर जुन एउटा त्यो एराका जुन हाम्रा साना साना भाइ बहिनीहरू, कलिला भाइ बहिनीहरूले जीवन उत्सर्ग गरे, मलाई त्यो देखेर चाहिँ आफूलाई खप्न नसकेर म पनि यही आन्दोलनमा लागेको मात्रै हो।
त्यो नामको उच्चारणमा अलिकति अस्पष्ट भएको रहेछ। फेरि कसैले त्यो पुस्तक खोज्न पनि चाहनु होला, खोज्दाखेरि फेरि नाम भएन भने ती लेखकको नाम चाहिँ कियोको ओकुरा,
ओकुरा एक्ज्याक्टली। अनि सानो छ होइन, एकदम राम्रोसँग लेख्नुभएको छ उहाँले। अनि पछि एउटा अर्को पत्रिकाले पनि त्यसको नेपाली संस्करणहरू पुरै डेली एक एक च्याप्टर गरेर निकालेको थियो, जनादेश होइन के जनविचार समथिङ के पेपरले।
त्यो पुस्तकको श्रृङ्खला।
हजुर,
उत्साही हुनुपर्ने कारण चाहिँ विगतमा भएन भन्ने मात्रै हो कि के के त्यस्ता सूचक छन् जसका कारणले उत्साह हुन सकियोस्?
यो कुरो मैले मनमा एकदमै सोचेको कुरो सोच्नुभयो, किनभनेदेखि यो कुरो जहिले पनि म अलिक मलाई राम्रोसँग सोधिएदेखि म बोल्थेँ भन्ने जस्तो लागिरहेको छ, तर किन किन अझै पनि त्यो कुरो नआएको हुनाले आज तपाईँलाई कस्तो क्लियरली सोध्नुभयो। म नढाँटे भन्छु, हेर्नुहोस्, म कुनै पनि दलको होइन र आजसम्म पनि मैले कुनै दलको सदस्यता लिएको छैन। हो, म सबैसँग क्लोज छु होइन। तपाईँले देख्नु होला, ओहो यो त रविसँग त यस्तो यसको रहेछ, निकितालाई त छोरी नै भन्छ, बालेनसँग पनि उसको फादर उहाँ मेरो मित्रै हुनुहुन्थ्यो, हामीहरू टिचिङमा सँगै थियौँ, उहाँ आयुर्वेदमा हुनुहुन्थ्यो, म एलोप्याथीमा थिएँ होइन।
पछि पनि जब मेयरको इलेक्सन भयो उहाँसँग पनि त्यति। हाम्रो केपी ओलीजीदेखि लिएर शेरबहादुरजी अनि प्रचण्डजी जहाँ भेटे पनि जे गरे पनि हामीहरू धेरै क्लोज छौँ। मलाई कसैको बारेमा पनि केही नभन्दा नभन्दै पनि यो कुरो जुन अहिले आयो नि, म क्लियरली के भन्छु भनेदेखि नि, यो तिनवटा दलको जुन गठबन्धन अथवा साँठगाँठ यहाँबाट
कतिपयले त यसलाई गठबन्धन होइन ठगबन्धन भन्छन्।
एक्ज्याक्टली गठलाई ठग भने पनि भयो। त्यसको कारण के थियो भनेदेखि नि, जब हामीहरूले 48 सालमै होला सायद कृष्णप्रसाद भट्टराईको सत्तालाई पल्टाएर गिरिजाबाबु फेरि आफू आउनुभयो, उहाँलाई हटाएर, किनभने उहाँको नाम राखेर प्रधानमन्त्रीको क्यान्डिडेटै भनेर गरेको थियो। अब
त्यो चाहिँ यस्तो थियो, 47को अन्तरिम सरकारको नेतृत्व कृष्णप्रसाद भट्टराईले गर्नुभएको थियो।
भट्टराईले
48को निर्वाचनमा चाहिँ काठमाडौँ 1बाट कृष्णप्रसाद भट्टराई मदन भण्डारीसँग पराजित हुनुभयो।
हार्नुभयो,
हराउनका लागि अब अन्तर्घात पनि भयो, स्वयं गिरिजा गुटहरू सक्रिय थिए भनिन्छ, एउटा त्यो कारण भयो। अर्को हजुरले भन्नुभएको चाहिँ 2056 साल हो, 56मा पर्सामा जित्ता जित्दै देखाएर पनि कृष्णप्रसाद भट्टराई भावी प्रधानमन्त्री भनिएको थियो, तर केही महिना पनि थेक्न नसकेर त्यसलाई पल्टाएर फेरि गिरिजाबाबु भए।
पल्टियो होइन। यस्तो खालको जुन भइरहेको थियो नि, मतलब मैले यो त इन्ट्रा पार्टी भयो, अब इन्टर पार्टी भन्ने, यो त इन्टर पार्टी भयो, इन्ट्रा पार्टी भन्ने हो भने पनि यो तिनवटा भन्दा बाहेक म्युजिकल चेयरमा अरू कोही पनि नआउन पाउने र यिनीहरू आइराख्नको लागि यहाँबाट चाहे विद्यार्थी हुन्, चाहे कामदार हुन्, चाहे जोसुकै हुन्, चाहे नर्सेस हुन्, चाहे चिकित्सक हुन्, सबैलाई बाहिर पठाएर आफ्नो एक छत्त राज गर्ने भन्दा बाहेक अरू केही पनि आएन। त्यसको ज्वलन्त उदाहरण के थियो भनेदेखि जुन राजा महेन्द्रको पालामा जति पनि चिजहरू भए होइन, ती चिजहरूलाई चाहिँ ध्वस्त पारेर जति पनि यहाँनिर जब अपर्च्युनिटिजहरू थिए, अब हामीलाई थाहा छ 26वटा जुन उद्योग धन्दाहरू नै थिए है, ती धन्दाहरूमा जसरी कामहरू गर्थे मान्छेहरूले, जसरी रोजीरोटी गरेका थिए। हामीहरू त चामल एक्सपोर्ट गर्ने कन्ट्री हो, हामीहरू यहाँबाट जुट एक्सपोर्ट गर्थ्यौँ। म पनि एउटा किसानकै छोरो होइन। त्यसकारण यसरी हामीहरूले जुन एउटा
तपाईँ र हाम्रो गृह जिल्लामा त जुट कति बढी उत्पादन हुन्थ्यो, मेरो झापा, तपाईँको मोरङ।
मै हो, मोरङमा सबभन्दा one of the highest cultivate गर्ने जुट हामीहरू नै हो होइन,
राणाकालमा 2004 सालमा रघुपति जुट मिल थियो,
हो होइन। त्यसकारण जब के भयो भनेदेखि यहाँ कस कसको के केमा हामी एकपल्ट त्यो एक्सपोर्ट गर्ने थियौँ, अर्कोपल्ट हाम्रो कार्पेट इन्डस्ट्री थियो, अर्कोपल्ट हाम्रो पस्मिना इन्डस्ट्री थियो, अर्कोपल्ट हाम्रो गार्मेन्ट इन्डस्ट्री थियो होइन। इभन अरू केही नसोचेर यदि हामीले मेडिसिन फार्मास्युटिकलको मात्रै लिने हो र हस्पिटल र मेडिकल कलेजहरू मात्रै लिने हो भने पनि त्यसको जुन दुर्दशा बनाइयो, यो सानोतिनो गठबन्धनले अथवा त्यो सोचाइले भएको होइन। एउटा लङ टर्म यहाँबाट डक्टर कोही पनि नहुन्, सकेसम्म कम हुन्, नर्सेसहरू नपुगुन्, सकेसम्म कम हुन् भनेर चलिरहेका हस्पिटलहरू पनि नर्सिङ कलेजहरू पनि बन्द गरेर अहिले बिचराहरू बाहिर गएर पढ्दैछन्। यहाँनिर जुन
आवरणमा देखाउन सत्याग्रहीलाई देखाइन्थ्यो होला, के गरिन्थ्यो होला।
एक्ज्याक्टली अब तपाईँले पनि कुरा उठाइहाल्नुभयो, यो एउटा आज नभए भोलि इतिहासले यो लेखाजोखा
डाक्टर गोविन्द केसीको अनसनका विषयमा त 10 वर्ष यता बोल्नु भनेको चाहिँ प्रतिगामी हुनु भन्ने थियो, बल्ल त अहिले मुखर हुन थालेका छन् नि मान्छेहरू। त्यो आन्दोलनका कतिपय सान्दर्भिक मुद्दा थियो होला, तर त्यसको दुष्प्रभाव स्वरूप त हाम्रा सीमा क्षेत्रका कैयौँ तपाईँको बन्द भयो नि त नर्सिङ कलेजहरू,
होइन, त्यतिखेर बोलेको भए त सायद गोली नै खाइन्थ्यो होला होइन। त्यो बोलेरै डाक्टर भोला रिजाल पनि अलिकति कसैको अब्जस खाने भयो होला, त्यो बेग्लै कुरा हो।
अब्जस खाने।
तर एक दिन इतिहास भनेको इतिहासै हो, सत्य भनेको सत्य हो। तपाईँ त अर्को पनि प्रोग्राम एउटा सत्य र शाश्वत के एउटा तमसोमा ज्योतिर्गमय नठाटिकन म छातीमा हात राखेर भन्छु, एक दिन जसले नेपालको स्वास्थ्य क्षेत्रलाई तहस नहस पार्यो त्यो कुरो उजागर हुनेछ।
तमसोमा ज्योतिर्गमय।
किन म आज पनि भन्छु, किन आज हाम्रा चिकित्सकहरू 40-48 सालदेखिको दरबन्दी आजसम्म बढ्न सकेन? किन हाम्रा नर्सेसहरू यहाँ छोडेर धमाधम बाहिर गएका छन्? किन हाम्रा पढ्नको लागि बीएससी नर्सिङ यहाँ 20वटाभन्दा बेसी सिट दिँदैन, तर ती बेङ्गलोरमा जानुभयो भनेदेखि 200 सिट एउटा राखेर स्कुल पढाइ हुन्छ होइन। त्यसकारण यो सबै एउटा यत्रो ठुलो जाल झेल अब के को लागि हो? मेरो नेपालमा क्यापेसिटी 150 को हुँदाहुँदै बन्द गरेर त्यसलाई 100 पारेर बाँकी रहेकालाई बङ्गलादेश, चाइना पठाउने भयो, होइन? अहिले चाइनामा अस्ति भर्खरको एउटा आँकडामा अस्ति देखियो कि यो वर्ष मात्रै यहाँबाट 2060 समथिङ, 2000 भनौँ न, चाहिँ बङ्गलादेश पढ्न गए, चाइना त्यति नै होलान्, होइन? नेपालमा जो पास भएका छन् यिनीहरू पनि नेपालमा बस्दैनन्, होइन? त्यो बस्ने आधार पनि छैन, बस्ने वातावरण पनि छैन र हाम्रो नर्सिङ नपुगेर कति कलेजहरू, कति स्कुलहरू, कति जुन कार्यक्रमहरू चलाएको थियो, जति हस्पिटलहरूमा जुन एउटा सेवाको एउटा स्तर पनि खच्किसकेको छ, त्यसको दोष कसले लिने? अब मैले लिने कि जसले यो स्थितिलाई यहाँसम्म ल्याइ पुर्यायो उनीहरूले लिने त? त्यसकारण हामी अहिले केही नबोलिकन बस्दाखेरि पनि अब यो जति पनि मेडिकल कलेजहरू छन्, मनमोहन सुरु भएन, सुरु गर्नको लागि एलओआई लिइसकेको 12-13 वर्ष 14 वर्षपछि गएर दुर्गा प्रसाईको कलेजले समर्थन पायो 50वटा सिटमा।
त्यसको क्षतिपूर्ति कसले दिने?
कसले होइन, त्यही म भन्छु, त्यतिखेरको जुन अहिले हाम्रो लस छ त्यो लस चाहिँ अहिले हामीले साँच्चै भन्ने हो भने झन्डै 3000 विद्यार्थीहरू एक्स्ट्रा डक्टरहरू प्रड्युस हुन्थे, त्यसको साथसाथमा हाम्रो नर्सिङहरू प्रड्युस हुन्थे। 97वटा यहाँ नर्सिङ कलेजहरू बन्द गराएर जुन इन्डियामा पिसिएल लेभल खोले, हाम्रो एएनएमहरू जसले गाउँ दूर दराजमा जसले सेवा दिइराखेका थिए, होइन? अहिले मातृमृत्यु दर कम गर्नको लागि सबभन्दा ठुलो हात हाम्रो एएनएम भाइ बहिनीहरूको थियो, होइन? आज तिनीहरू नहुँदा, पिसिएल नहुँदाखेरि फेरि माथि
अनमी एमन र महिला स्वास्थ्य स्वयंसेवी।
होइन, महिला स्वास्थ्य सेविकालाई हामीहरूले अब सबै जिम्मा दियौँ, अब उनीहरूको लेभल त त्यो छैन, त्यसले गर्दाखेरि उनीहरूको रेस्पोन्सिबिलिटी पनि बढ्यो, होइन? अब घरको काम गरेर स्वास्थ्य सेविका गरेर उनीहरूले एक ठाउँबाट अर्को ठाउँ लैजानको लागि मलामी लैजाने भाइ बहिनीहरू छैनन्, होइन? स्वास्थ्य सुत्केरीहरू बाटामा लैजाँदा लैजाँदै मर्छन्, होइन? अस्ति भर्खर, अब धेरै टाढा नजाउँ, आजको पेपरमा, हिजोको पेपरमा छ, 25 दिन अगाडि सुत्केरी भएकी एउटा महिला, होइन, चितवन जस्तो ठाउँमा, सुविधा भएको अलिक गाउँमा, त्यो ठाउँमा बच्चा जन्मिसकेपछि आमा मरिन्। अब अहिले त्यसको बच्चालाई लिएर माइतीघर मण्डलामा त्यो बाउ चाहिँ धरना दिइरहेको छ अरे, सुन्दैछु, होइन? त्यसका त्यो अवस्था जुन अहिले सिर्जना भएको छ, के हामीले सधैँ त्यही अवस्थाबाटै पार हुनुपर्ने हो? हामीले त्यो अवस्थालाई चिर्नुपर्ने होइन। हाम्रो यहाँको म्यान पावर चाहिँ हामीहरूले पठायौँ, मानिलिउँ कि नर्सेसहरू हाम्रो लागि, उनीहरूको लागि हामीले बनाउने हो र भन्ने धेरै ठुलो एउटा पनि आउँछ क्या। मैले भने जसको लागि बनाए पनि हाम्रै लागि बनाएकाहरू जब बाहिर जान्छन्, आज किन त 50वटा नर्स माग्दाखेरि जम्मा 12वटा एप्लाई गर्छन् त, छैनन् नि त, होइन? त्यस कारण यो आँकडा भन्ने कुरो धेरै इम्पोर्टेन्ट हो। यसको चाहिँ अब अहिले हामीले धेरै लेखाजोखा गरेर फेरि हामीलाई नै हिलो छ्याप्ने कामहरू हुन्छ। मलाई डर लागिलागिकन यस्ता कुराहरू बोल्नु पर्दा पनि अब कति नबोल्ने त, सत्य त सत्य हो नि भनेर।
यो कुरा जुन तपाईँले उजागर गरिरहनु भएको छ, जे मैले सोधिरहेको छु, सत्य तथ्य निरपेक्ष हुन्छन्, तर त्यो सापेक्षित आँखाबाट फरक पर्दो रहेछ क्या। कुनै बेला सङ्घीयतामा प्रश्न उठाउनु घोर प्रतिगामी हुन्थ्यो, अहिले यसको पुनरावलोकन गर्ने हो कि भनेर सरकारले भन्दैछ, त्यसमा जनता उत्साहित छन्। धर्मनिरपेक्षताको मुद्दा नेपाली जनताको मुद्दै थिएन, कहाँबाट जसकेलाबाट छिराइयो भनेर भनेर सार्वजनिक बहसै गर्न मिल्दैन थियो।
एक्ज्याक्टली, एक्ज्याक्टली,
त्यसैले अब हरेक कुराको समय आउँदो रहेछ क्या। त्यसैले समय आएका कारणले गर्दाखेरि अब चाहिँ दलीय जन्जर र जकडभन्दा माथि उठेर राष्ट्र र जनता मूल प्रश्न हो भन्ने दिन आयो नि त।
हजुर, त्यो सोच्नुपर्ने एउटा पक्षको मात्रै होइन, त्यो सोच्ने चाहिँ जसको हातमा डाडु पनि हुन्छ नि। आज पनि तिनै व्यक्तिहरू जसको सोचमा नेपालमा मेडिकल एजुकेसन चाहिँ यस्तो स्तरीय बनाउनुपर्छ जुन अमेरिकाभन्दा पनि माथि होस्, हाम्रो यो इन्डोपाक सब कन्टिनेन्ट होइन उनीहरूको बोलाइ, किनभनेदेखि उनीहरूको स्वार्थ केमा लुकेको रहेछ अब बिस्तारो बिस्तारो थाहा हुँदै जान्छ कि एउटा स्टुडेन्ट बङ्गलादेश पठाउँदाखेरि उनीहरूले चाहिँ 5 लाख रुपियाँ भारू बङ्गलादेशी टाका पाउँदो रहेछ भनेको नेपाली इक्विभ्यालेन्टभन्दा पनि बेसी छ अहिले, भने 5 लाख भनौँ न नेपाली। एउटा बिएससी नर्सिङ बेङ्गलोर पठाउँदाखेरि 50,000 आइसी पाउँदो रहेछ।
भनेपछि जब 2000 विद्यार्थीहरू पठाउँदाखेरि 5 लाखको दरले कति पायो त? त्यो रोजीरोटी हाम्रो मार्न पाउँछ भनेर कुन दिन त्यो आवाज पनि त्यहाँ उठ्न बेर लाग्दैन। र हाम्रा जति पनि अरूले एप्लाई गरेका छन्, हाम्रो जुन पोटेन्सियल छ, नेपालीले नेपालमा मेडिकल कलेजहरू सञ्चालन गरेर होइन, अब यसलाई पनि सिद्ध्याउने प्रपञ्च रचिँदैछ। जुन कानुनमा यसलाई पनि यो नो प्रफिट नो लसको सिद्धान्त लिएर अब 10 वर्षमा, 10 वर्ष पनि छैन, अबको 4-5 वर्षमा यो सिद्ध्याउने जुन भएको छ निजी क्षेत्रलाई, त्यसले गर्दाखेरि यहाँनिर ठुलो तहल्का मचिनेछ। अहिले पनि उनीहरूकै बाहुल्य छ, उनीहरूकै बोलबाला छ। त्यसकारण के हुने हो मलाई थाहा छैन। तर मेरो भनाइ चाहिँ के हो भनेदेखि यसमा एउटा राम्रो डिबेट गरेर कसरी हामीहरूले आफ्नो निड पुरा गरेर यो दक्ष जनशक्ति चाहिँ बाहिरै जानु पर्यो भने पनि किन 20,000 25,000 कमाउनेमा जाने? दुर्गा प्रसाईले भन्नु भएन, मलाई जिम्मा दियाओ न, उहाँको डान्स बारमा 50,000 कमाउनुभन्दा म नर्सिङ पढाएर 5 लाख कमाउने बनाउँछु, होइन? त्यसकारण यस्ता कुराहरू जति छन् नि, हामीले देख्दाखेरि सोच्दाखेरि एकदम विरक्त होइन, विरक्त त सेकेन्ड भयो।
विरक्त लागेर आउँछ।
एउटा हामीले बोल्दाखेरि चाहिँ हामीहरू चाहिँ अलिकति कमसल जस्तो ठानिए पनि तर सत्य चाहिँ के हुन्छ भनेदेखि हामीले हाम्रो राष्ट्रको लागि सोच्ने हो।
तपाईँले कुनै एउटा अन्तर्वार्तामा पनि र अघि प्रसङ्गवश पनि भन्नुभयो, अहिलेको सरकारको कमजोरी, आलोचना र अरू पक्षका विषयमा सरकारका मन्त्रीहरू अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीलाई ल्याएर जवाबदेही बनाउला, तर तपाईँले यो सरकारको प्रारम्भिक 50-55 दिन हेर्दाखेरि राजा महेन्द्रको झल्को पाउँछु भन्नुभएको थियो।
होइन, त्यसको कारण छ। मैले अघि एउटा कुरो भने, त्यो त्यसको साथसाथमा एउटा अर्को पनि भनिरहेको थिएँ। 17 सालमा म 13-14 वर्षको थिएँ र हामीहरू चाहिँ मेरो काकाको छोरा, ठुलो बुवाको छोरा तिलक, ऊ अहिले इन्जिनियर छ, ऊ र म भर्खरको 14-15 वर्षको बालकहरू हामीहरू इन्डियाको बोर्डर गइकन पम्पलेट ल्याएर छर्थ्यौँ रातभरि, होइन? 36 सालकोमा त हामीहरू वयस्क भइसकिरहेको थियौँ। 46 सालमा त म आफै निर्देशक भने मैले, होइन? एउटा जुन परिवर्तनको आशा हामीहरूले जुन राखेर हाम्रो एउटा ठुलो जुन एउटा हुटुहुटी थियो नि हामीहरूलाई कि अब चाहिँ केही हुन्छ, अब चाहिँ यताका सबै सिद्धिन्छन्, अब नयाँ अध्याय सुरु हुन्छ, यो भ्रष्टाचार मुक्त समाज हुन्छ, होइन? र कोही पनि हाम फालेर मर्नु पर्दैन, आगो लगाएर शरीर दहन गर्नु पर्दैन, होइन? मान्छेले न्याय पाउँछन् भन्ने कुरो जुन हाम्रो एउटा एक्सपेक्टेसन थियो, त्यो नहुँदाखेरि कति हामीहरूलाई मन रोयो होला, कति विरक्त भयो होला। मैले त विरक्त एउटा इन्टरभ्यूमै तपाईँले हेर्नुभयो भनेदेखि त मलाई गाली गर्नुहुन्छ, मलाई थाहा छ। मैले भनेको थिएँ, हे भगवान्, मैले जे दुःख पाएँ अरूले किन पाउने, उनीहरूलाई यो दुःख नदेऊ, होइन? अरूको सेवा गर्नको लागि जुन एउटा आफ्नो जीवन समर्पित गरेर जन्मिएको जुन बच्चो छ, होइन, त्यसलाई त यस्तो खालको एउटा पीडा हुन्छ भनेदेखि अरूले यो पीडा किन भोग्ने, त्यस्तो खालको पीडा नदेऊ न भनेर पनि मैले यो कुरो बोलेको थिएँ। त्यसको माने तिमीहरू चिकित्सक नहौ, तिमीहरू आइभीएफ स्पेसलिस्ट नहौ, होइन, देशको लागि नगर भन्न खोजेको चाहिँ थिएन मैले, तर विरक्तै हो वास्तवमा त्यो, होइन? हामीलाई यति दुःख लाग्छ कि हामीले सोचेको बुझेको हुनुपर्ने कुरा नहुँदाखेरि लाग्नु स्वाभाविक हो। अब जुन मैले यो के कम्पेयर गरिरहेको थिएँ भनेदेखि अहिलेको जुन परिस्थिति छ, मैले भाइ बहिनीहरूलाई सबैलाई मैले एकदम खुल्ला हृदयले के भनेको थिएँ भनेदेखि तिमीहरूले युद्ध गर्नुपर्ने कोसँग छ, तिमीहरू राम्रो आँखा उठाएर हेर, 60-70 वर्ष 50 वर्ष आफ्नो विरासत बोकेका दलहरूसँग तिमीहरू लड्दैछौ, तिमीहरूले यो कुरो ढिलो गर्यौ र आफू आफूमा मेल भएन र तिमीहरू लड्न थाल्यौ भनेदेखि तिमीहरूलाई कसरी घुमाउँछन् हेर्नु भनेर यो कुरो मैले नै बोलेको थियो, होइन? त्यसकारण जब यो अहिलेको सरकारको उदय भयो, मलाई कहिले पनि यस्तो राम्रो मेजोरिटी आउँछ भन्ने मैले सोचेको थिइनँ। मैले यो कुरो त गरेको थिएँ गर्न चाहिँ कि मेजोरिटी त आउँछ, तर यत्रो यो 2/3 झन्डै पुग्ने जस्तो आउँछ जस्तो मेरो भित्री मनले चाहिँ सोचेको थिएन। तर यो एउटा जुन लहर आयो, एकातिर रविको एकातिर बालेनको, दुइटैको जुन एउटा क्रेज थियो नि, हो त्यो क्रेजले गर्दाखेरि जुन एउटा लहर आयो, त्यो लहरले गर्दाखेरि अहिले जुन आएको छ यो लहर चाहिँ कस्तो आएको छ भनेदेखि अब यसलाई चाहिँ जसरी एउटा देशको लागि चाहे गाउँ फर्का राष्ट्र अभियानको सुरु गरेर होस्, चाहे पूर्व पश्चिम इन्डियाको विरोधको बावजुद राजमार्ग बनाएर होस्, चाहे यत्रा उद्योग धन्दाहरू हुन्, विद्यार्थी बालबालिकाहरूको लागि कान्ति बाल अस्पतालदेखि लिएर वीर अस्पतालदेखि लिएर के भन्नुहोस् न, एउटा जनकपुर चुरोटदेखि लिएर मान्छेहरूले चाहिने चिज भिरकुटी कागजदेखि लिएर सिमेन्ट उद्योगदेखि लिएर, अब सबभन्दा मलाई अझ मन परेको त के हो भनेदेखि जुन राष्ट्रिय गाउँ फर्का राष्ट्रिय अभियान जुन सुरु भएको थियो त्यसको सन्देश एउटा के थियो भनेदेखि तिमीहरूको जहाँ जे चिज फल्छ त्यो चिज तिमीहरू उब्जाओ र हेर तिमीहरू कति माथि पुग्छौ।
समानान्तर
त्यही भनेर टुकुचे, मार्फा, कोबाङ, उतातिर लेते अनि कागबेनी अनि मनाङमा स्याउ खेतीहरू भयो। पूर्वमा पुरा झापाहरू टी स्टेटहरू भए, हुँदा हुँदा अब धनकुटा पनि टी स्टेट भए, हुम्ला जुम्ला यतातिर फेरि स्याउ खेतीहरू भयो होइन। मतलब अनि यो सोलुखुम्बुतिर स्विस चिज फ्याक्ट्रीहरू आए। मतलब यस्तो किसिमले एउटा उद्योग धन्दामा लागेर हामीलाई मार्गदर्शन गर्ने जुन राजा महेन्द्रको जुन छ नि, त्यो कसैले पनि गुण गाएर अथवा केही भनेर जसले जतिसुकै जे भने पनि त्यो हराउन सक्ने चिज होइन। त्यो चाहिँ मैले अलिकति अहिले किनभनेदेखि केही मनमा पाप नलिकन एउटा राज्यको लागि मात्रै, देशको लागि मात्रै केही गर्छु भनेर जुन आएका छन् नि अहिलेका प्रधानमन्त्री बालेन होइन, त्यो चिज हामीले यदि रोकिदियौँ, पुरा गर्न दिएनौँ अथवा त्यो चिजमा केही अड्को थापियो भनेदेखि के कति चित्त दुख्ला, फेरि देश फेरि त्यही बाटोमा त नपुग्ला भन्ने चाहिँ जुन मेरो एउटा चिन्ता हो नि, त्यसले गर्दाखेरि मैले भनेकै हो कि उसको हिँड्ने शैली पनि एकपल्ट एउटा प्रसङ्ग सुनाइदिउँ।
त्यसको झिल्को पाउनु भएको छ केही?
अब सबैलाई थाहा भएकै, मलाई इन्डियालाई नेपाल यति सानो छ, भारतमै गाभना कसो होला भनेर कुनै नेता प्रधानमन्त्रीले भन्दाखेरि राजा महेन्द्रले जुन भन्नुभएको थियो कि हुन्छ एकदम राम्रो, यो त के भयो र, तर नाम चाहिँ नेपाल राखौँ है भनेको जुन थियो, यो राजेन्द्र लिङ्गदेलको जुन पार्टीले जित्यो, एक्लै मान्छेले जुन जित्यो त्यतिखेर होइन, जित्दाखेरि यदि भ्रष्टाचार मैले गरेँ भनेदेखि मेरो आमाको रगत खानु बराबर भनेको थियो। यस्ता यस्ता साना साना कुराहरू चाहिँ अहिले जुन बालेनको स्ट्याटसबाट, मुखबाट अनि जसरी आइराखेको छ, देश विकासभन्दा बाहेक अरू केही नआएको हुनाले मैले त्यही हुटुहुटी छ कि अब कहाँ डिडिसीको एउटा चिज खाइदिएर अहिले चिजै पाउँदैन अरे, त्यस्तो याक चिज त्यस्तो ऊ भयो अरे होइन। त्यसकारण के गर्दाखेरि मान्छेहरूमा त्यो जागरण आउँछ, कसरी मान्छेहरूलाई चाहिँ देश विकासमा लगाउने र कसरी भ्रष्टाचार गरिरहेकाहरूलाई डिस्करेज गर्ने भन्ने जुन एउटा सोच छ नि, त्यो सोच चाहिँ सधैँ अझै राम्रो भइदियोस्, चाँडोभन्दा चाँडो होस्। यो हामीले त अब 1.5 महिनाको हामीहरू भन्छौँ, महिना दिनको भन्छौँ होइन, अब कम्तीमा पनि 6 महिनाको एउटा कामको एउटा शैली नहेरिकन हामीहरू जस्तो मान्छेहरूले गरेको सबै चिज सही छ। अब उमेरले गर्दा पनि हुन्छ, कहिलेकाहीँ 2 दिन पछि गर्नुपर्ने चिज 2 दिन अघि भएको पनि हुनसक्छ होइन। अहिले जुन सुकुम्बासीकै कुराहरू छन् होइन, पहिले लगत लिएको भएदेखि अझ नाम अझ राम्रो हुन्थ्यो कि, व्यवहारिक हुन्थ्यो कि होइन।
व्यावहारिक र परिपक्व हुन्थ्यो,
हामी पनि त सोच्छौँ नि त, नसोच्ने होइन। तर कुरो के हो भनेदेखि अगाकोले भन्छ डाँडा पारी खाउँ, भोकोले भन्छ डाँडावारी खाउँ, बा भोलि गर्दाखेरि केही चिज अझ बिग्रिने हो कि भन्ने त्यो सोचले भएको हुनसक्छ। त्यस्तै सोच चाहिँ राजा महेन्द्रमा भएको हुनाले र त्यही ड्रेस म त देख्छु जुन लगाएर जसरी धेरै गफ नगरिकन काम मात्रै बेसी गर्ने जुन हुटहुटी छ नि, मैले त्यही हिसाबले मात्रै बोलेको हो
त्यस्तो केही झिल्को पाउनु भएको छ?
होइन। म झिल्को भन्दा पनि आत्मविश्वास हो होइन। मलाई जे विश्वास लाग्छ नि, जब मैले नेपालमा ओम हस्पिटलको सुरु गरेँ नि होइन, त्यतिखेर एउटा पनि थिएन नि त होइन। त्यो शिक्षण अस्पतालको जागिर छोडेर म प्राइभेट सेक्टरमा होमिनु भनेकै के थियो भनेदेखि 3 महिना 4 महिना नआइकन अपरेसनको पालो आउँदैन थियो होइन। त्यसको अहिले त वर्ष दिन नभइकन पालो आउँदैन अरे। त्यसकारण अझै पनि नि त्यो जुन मलाई एउटा विश्वास लाग्छ, जुन मेरो आत्माले यसो गर भनेर भन्छ, यसो बोल भनेर भन्छ नि, त्यो बोल्न मलाई डर पनि होइन र त्यो मैले बोलेको कुरो आशीर्वाद पनि हो वास्तवमा, किनभने मैले भने भनेदेखि त्यो चिज पुगी पनि राखेको छ होइन। त्यसकारण हामीहरूले के हेर्नु पर्यो भनेदेखि भोलि गर्नुपर्ने कामहरूको लागि हामीहरूले अहिले अलिकति थोरै आफ्ना कुराहरू पनि सजेसन दिनुपर्ने ठाउँमा दिनुपर्छ, नबोलिकन बस्न हुँदैन भन्ने भएको हुनाले म बोल्छु। अहिले पनि जुन स्वास्थ्य क्षेत्रमा जसरी कामहरू भइरहेको छ नि, त्यो चाहिँ चित्त बुझ्दो छैन होइन। त्यसका सबै
यसले एक दिन मात्रै होइन, अहिले बुमर्याङ खानेतिर गइसक्यो।
चित्त बुझ्दो छैन भन्छु म, तर मलाई लाग्छ, मैले त भनिरहेको छु, यदि हाम्रो सहायता चाहिन्छ, हाम्रो केही सुझावहरू चाहिन्छ भनेदेखि बोलाउनुहोस्, हामीहरू आउँछौँ भनेर होइन। यहाँनिर अझै पनि आएर हाम्रो मुलुकी ऐनले दिएको हाम्रो शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क गर्छौँ भनेर, अब निःशुल्क गर्छु भनेर के हुन्छ भनेदेखि तेरो निःशुल्क छ, तैँले किन पैसा लिस् भनेर कुटाइ खाने, तोडफोड गर्ने वातावरण सिर्जना हुन्छ। अब त्यो निःशुल्क छैन, केही पनि निःशुल्क छैन, त्यो विचार गरौँ। तर के हो भने जसलाई पुग्दैन, जोसँग छैन, त्योसँग चाहिँ एफोर्डेबिलिटी बनाऊ, उनीहरूसँग उनीहरूले पुग्ने गरेर हामीले कसरी बनाउने होइन। त्यसकारण त्यो चिजलाई हामीहरूले एक्कासी गरेर एकदम पपुलर हुने किसिमले बोल्न थाल्यौँ भनेदेखि, जसरी पहिलेकाले बोले त्यसरी नै हामीले बोल्यौँ भनेदेखि हामी पनि तल झर्छौँ। त्यसकारण एकदम अहिलेको चाहिँ मान्छेहरूले खोजेको के छ त भन्दाखेरि म दार्चुला, मुगु, सल्यान, रुकुमबाट म आएको छु, आएको भोलिपल्ट मैले केही सेवा पाऊँ, अपरेसन गर्नुपर्छ भनेदेखि 5 दिन 7 दिनमा मेरो लाइन आओस्, यो कसरी गर्ने, हाम्रो अगाडि यो समस्या हो। दोस्रो समस्या, यसलाई निराकरण गर्नको लागि या त हामीले यहीँ बनाउनु पर्यो केही, होइन भनेदेखि उनीहरू यहाँबाट उहाँबाट यहाँ नआउनु पर्ने वातावरण कसरी सिर्जना गर्ने, हुँदैन र हुन्छ नि। जस्तो अहिले कर्णालीमा केही पनि थिएन मेडिकल फेसिलिटिज, अहिले जब त्यहाँ मेडिकल कलेज भयो, केही न केही भयो, हुँदो रहेछ नि त। त्यो गेटामा जुन धनगढीमा छ त्यत्रो त्यो अरबौँको लागत भएको छ, किन त्यसमाथि खेलवाडी भइरहेको छ? किन त्यसलाई एकदम फुल फ्लेजेड गरेर पश्चिमतिरका भेगका एकदम सुदूरपश्चिमकालाई हामीले त्यसले सेवा दिने नबनाउने होइन? त्यसकारण यो जुन स्वास्थ्य चाहिँ सानो चित्तले बोसो पग्लिँदैन भने जस्तो स्वास्थ्य सेवा प्रदान गर्नको लागि र शिक्षा प्रदान गर्नको लागि र कृषिमा हामीहरूले इन्करेज गर्नको लागि, यो तीन चिज गर्नको लागि हामीहरूले सबभन्दा ठुलो बजेट चाहिँ यतातिर रिलोकेट गर्नुपर्छ। जस्तो स्वास्थ्य क्षेत्रमा यदि हामीले 10 to 12% budget हामीहरूले रिलोकेट गरेनौँ भनेदेखि हाम्रो कहिले पनि यो स्वास्थ्य क्षेत्र अगाडि बढ्दैन होइन। किनभनेदेखि त्यो गर्नको लागि ठाउँ चाहियो, त्यो गर्नको लागि इक्विपमेन्ट चाहियो, इन्स्ट्रुमेन्ट चाहियो, त्यो गर्नको लागि म्यान पावर चाहियो होइन। हिजो मात्रै एकजना स्वास्थ्य खबर पत्रिकाका प्रवीण भाइले बोलेको मैले सुनिरहेको थिएँ कि हामीहरूले जुन 3 अरब रुपियाँ जुन अहिले बिमाको दिनु पर्दैछ त्यसलाई होल्ड गरेर यदि हामीहरूले चाहिँ 5000 स्वास्थ्य म्यान पावरहरू चाहिँ अगाडि बढायौँ भनेदेखि अहिलेको जुन तत्कालो प्रब्लम छ त्यो समाधान हुन्छ। तर म्यान पावर मात्रै त प्रब्लम होइन नि। अहिले जाउँ, अस्तिको पेपरमा म देखाइदिन्छु, ओखलढुङ्गा र खोटाङमा त्यहाँनिर मैले सुनेको यो जुन कोभिडको बेलामा आएको 9 करोड रुपियाँको जुन औजारहरू छ नि त्यो त्यसै थन्किएर बसेको छ। यो चाहिँ उहाँको मात्रै होइन होइन। त्यसकारण जुन भ्रष्टाचार छ, जुन एउटा बेतिथि छ, जसरी एउटा गर्नुपर्ने काम नगरेर अर्को आएको छ, बिल्डिङ चाहिँ बनाउनमा सबभन्दा माहिर, रोड पुरा बनेका छन्, तर चलाउनु पर्ने चिज, बनाउनु पर्ने चिजहरू जुन छन्, हस्पिटलहरू भयो होइन। अब मातृ मृत्युदर यसरी घटाउनको लागि हामीले चाल्नुपर्ने उपायहरू त्यो कसलाई सोध्ने होइन। त्यसकारण यस्ता कुराहरूको लागि चाहिँ हामीहरू अगाडि बढेर केही न केही गर्न सक्यौँ भनेदेखि यो अझ सुनमा सुगन्ध हुन्छ, यो सरकारले गर्न थालेका चिजहरूमा अझ राम्रो हुन्छ। होइन भने एकातिर तान्दै गयो अर्कोतिर हुँदै जान्छ र जति यो ढिलो हुन्छ। जस्तो अहिले अध्यादेशकै कुरा गरौँ, तपाईँले सरकारकै कुरा गरिहाल्नुभयो होइन। कतिले अध्यादेशलाई नराम्रो हिसाबले यो आउन नआउने हो 2/3 मेजोरिटीमा भने, मैले त्यसरी लिइनँ। मैले भने भोलि गर्नुपर्ने काम आजै गर्नको लागि सायद यो अध्यादेश आएको होला, गर्न दिउँ न होइन। र यदि यो अध्यादेश चाहिँ अप्पर हाउसबाट रोकियो, नियम बनेन भनेदेखि फेरि लोवर हाउसको 2/3 मेजोरिटीहरूले गर्न सक्छ कि सक्दैन। गरेको चिज चाहिँ अदालतले जुन फर्काउँदैछ अथवा के लाउने भन्छ नि त्यो होइन, आँखे साङ्लो बुनेर त्यो गरिदियो भनेदेखि के हुन्छ त भोलि। त्यसैले यस्ता यस्ता साना साना चिजहरू छन्, तर यसलाई चाहिँ पहिले नै सोचेर हामीले यस्तो चिज नहोस् भन्नको लागि गऱ्यौँ भनेदेखि यो सरकारको जुन एउटा काम गर्ने हुटहुटी छ नि, राजा महेन्द्रभन्दा कम छैन। त्यसै कारण
तपाईँको व्यक्तित्वको मोटो मोटो रूपमा तिनवटा पाटा छन्। एउटा चिकित्सकीय पाटो, आफै चिकित्सक भएर र चिकित्सक प्रतिष्ठान खोलेर र चिकित्सक संस्थानहरूका नेतृत्व गरेर। दोस्रो तपाईँको सर्जक व्यक्तित्व र तेस्रो चाहिँ सार्वजनिक सन्दर्भमा यसरी पेचिलो र तिखो रूपमा अभिव्यक्ति गर्ने व्यक्तित्व। अब म गीतकारको व्यक्तित्वमा त मैले यस अघि नै बाचा कबुल गरे अनुरूप कालजयी गीतकार विशेष श्रृङ्खला अन्तर्गत यहाँलाई उपस्थित गराइहाल्छु। अब तपाईँको यो चिकित्सकीय व्यक्तित्वमा थोरै चर्चा गरौँ। तपाईँको 53 वर्षीय स्त्री तथा प्रसुति सेवामा आफ्नै हातले 1.5 लाखभन्दा बढी नवजात शिशुको जन्म गराउनु भयो।
भयो होला।
टेस्ट ट्युब बेबीको अग्रणी तपाईँले 22 वर्ष अगाडि त्यो सुरुवात गरेर आफ्नै हातबाट 1500 बच्चाहरू जन्मिए र त्यो सेवा अन्तर्गत अहिले 15,000 भन्दा बढी के अरे रित्ता कोखबाट
सबै सेन्टरहरूबाट गएर नेपाल अधिराज्यमा भइसक्यो होला।
बच्चा जन्मिए र पहिलो सन्तान ओमबाटै बनिएका कारणले ती ओम बाबु, ओममणि तामाङ त 22 वर्ष भइसकेको,
ओममणि तामाङ त्यो मैले राखेको नाम होइन, राजेन्द्रजी, उहाँको फादर मदर सन्ध्या र राजेन्द्रजीले ओमले सायद हुन सक्छ।
तर जे होस् ओमले दियो भनेर के हस्पिटल ओम अथवा त्यो अर्को ओम, सृष्टिकर्ता ओम।
उहाँले के के देखाउनु भएछ कि त्यो नाम राख्दाखेरि त्यो नामै त्यही जुर्यो अरे। कस्तो एउटा सन्दर्भ, मलाई खुब खुसी लाग्छ क्या। ओममणि तामाङ भयो भनेर मलाई त्यो सिद्धिने बित्तिकै सुनाउन आउनुभएको थियो क्या राजेन्द्रजी, त्यस कारण खुसी लाग्छ। त्यो पहिलो बच्चा जुन मेरो हातबाट आउन पायो त्यतिखेर एउटा के भन्ने, अब होइन, अब यो जुन मेरो चिकित्सकीय जुन एउटा यात्रा छ नि यात्रीजी, यो मलाई मेरो गुरुले ढाकामा मेरो सायद पढाउने जुन कला हो नि सायद धेरै मन पराएको थियो होला र मेरो हात चाहिँ अपरेसनको लागि उसलाई खुब मन पर्थ्यो। ऊ नआएको बेलामा म छैन भने बरु अपरेसन क्यान्सल गर्थ्यो, नभए रिजाल त गर्दै गर भनेर मलाई भनेर ऊ पछि पनि आउँथ्यो। अब मेरै विद्यार्थीहरूको मेरै साथीहरूको क्लास पनि त लिन्छस् लिँदे भनेर भन्थ्यो। मलाई पढाउन र यो सर्जरी गर्नमा यस्तो एउटा इन्ट्रेस्ट थियो। नेपालमा आएर पनि मैले त्यसैको लागि मैले शिक्षण अस्पताल जोइन गरेर आजका धेरै ठुल्ठुला सर्जनहरू पनि मेरा विद्यार्थी हुनुहुन्छ होइन। खालि गाइनी मात्रै होइन, अहिले नेपालकै ठुल्ठुला न्युरोसर्जनहरू पनि मेरो विद्यार्थीहरू हुनुहुन्छ, अरू विषयका पनि हुनुहुन्छ। मलाई यति इन्ट्रेस्ट लाग्थ्यो र आजसम्म पनि म के गर्छु भनेदेखि मेरो काम गर्दाखेरि मैले जानेको विद्या अरूले भोलि गएर अहिले म गर्दैछु, मैले नै गर्नुपर्छ।
अहिले पनि शल्यक्रिया गरिरहनु भएको छ? अहिले पनि दिनमा कति गर्नुहुन्छ
अब त्यो जस्तो म ओम हस्पिटलमा हुँदाखेरि दिनमा 12वटा 15वटा गरिराख्थेँ भनेदेखि अहिले आएर यतातिर 4वटा 3वटा दुईवटा हेम्समा गर्छु।
हेम्समा?
र त्यसमाथि पनि डाक्टर हाम्रो करिश्मा पाण्डे, सरिता, पहिले रेसिस, यिनीहरूले गर्ने जति सबै उनीहरूले गर्थ्यो। र जुन पेसेन्टले चाहिँ यो चाहिँ डाक्टर रिजालले नि मेरो गरिदिनु भए मात्रै म गराउँछु भनौँ भने, र त्यो खालको कम्प्लिकेटेड जुन केसहरू हुन्छ नि त्यो चाहिँ मेरै हातबाट मै अझै पनि म गर्छु। त्यसकारण यो जुन मेरो एउटा भित्रको एउटा इच्छा हो र कोही पनि आमा नमरुन् र कोही पनि डक्टरले चाहिँ आफ्नो बिरामीलाई चाहिँ नराम्रो शब्द, एउटा झर्किने, बोल्दाखेरि उनीहरूलाई चित्त दुख्ने त्यस्तो खालको कसैले पनि त्यो बिहेभ नगरून् भनेर मैले यो मेरो 50 वर्षको जुन क्यारियर छ नि मैले धेरै नै यसमा चेष्टा गरेँ र मैले एउटा सेतो कोट भन्ने किताब पनि पब्लिस गरेँ, त्यसमा पनि मैले यो कुरोहरू लेखेको छु होइन। र अझ मैले चाहिँ के भनेको छु भनेदेखि एकपल्ट यो मेडिकल फिल्डका, खालि म डाक्टर मात्रै भन्दिनँ, स्वास्थ्यकर्मीहरू सबैलाई चाहिँ यो साहित्यिक सिर्जना अथवा साहित्यिक यात्रामा चाहिँ एकपल्ट अगाडि बढाउनै पर्छ, ताकि उनीहरूले बोल्ने
मिजाजमा
शब्दहरूले उनीहरूलाई कति रोग निको पार्छ भन्ने कुरो उनीहरूलाई थाहा हुँदैन, तर त्यो बिरामीले नै भन्छ त्यहाँ गएपछि मेरो 50% रोग त डाक्टर रिजालले निको पारिदिनुहुन्छ। अनुहारै देख्दाखेरि उहाँले बोल्ने बित्तिकै हामीलाई त्यस्तो लाग्छ, त्यो किन? अनि म अरूलाई पनि भन्छु तपाईँहरू यो सिक्नुहोस् होइन, किनभनेदेखि यति दुःख पाएर जो तपाईँलाई भेट्न आएका हुन्छन्,
साहित्य र सिर्जना बेगरको व्यक्ति निरस हुन्छ,
हजुर निरस मात्रै होइन कि त्यो बेकामै हुन्छ, रुखो हुन्छ।
रुखो,
हो, मैले यही वर्ड युज गर्दा मेरा साथीहरूले मलाई आफू साहित्यिक छ भनेर हामीलाई भन्छ भनेर भन्छन्। मैले भने त्यो होइन, तपाईँहरू पनि सिक्नुहोस् न,
लेख्नै पर्छ भन्ने छैन नि त।
छैन बोल्न त जान्नु पर्यो नि त होइन। र फेरि त्यो मनमा उसलाई के चोट परेर आएको छ त्यो त पहिले आफूले आत्मसात गर्नु पर्यो नि त, अनि पो तपाईँले उसको कुरा बुझ्नुहुन्छ त होइन। अनि खालि एउटा औषधि लेखेर र एउटा जाँच गराएर उसको अपरेसन गरिदिएर उसको पुग्यो, पुग्दैन। त्यसकारण तपाईँहरू त्यो चिज चाहिँ सिक्नुहोस् अलिकति।
एउटा चिकित्सक मात्रै होइन, चिकित्साकर्मी बन्नलाई के मापदण्ड हुनुपर्छ? त्यो प्राविधिक ज्ञान र विशेषज्ञता त छँदैछ, त्यसका अतिरिक्त
मैले अघि भनिसकेँ कि आधा रोग मात्रै हाम्रो औषधि मूलो अपरेसन जाँच पडतालबाट गरिएका जुन उपचारहरू हुन्छन् नि त्यसबाट हो निको पार्ने। आधा त तपाईँले त्यो बिरामीसँग आएदेखि लिएर उसलाई गर्ने अभिवादनदेखि लिएर उसका कुरा जब तपाईँ सुनिदिनुहुन्छ होइन, उसलाई मनमा कस्तो हुन्छ भने एकपल्ट सोध्नुहोस् बरु, तपाईँलाई कस्तो लाग्यो मेरो बिहेभियर भनेर सोध्नुहोस् त, सक्नुहुन्न सोध्न, मलाई थाहा छ, तर सोधिदिनुहोस्। अनि जब तपाईँ उसको राम्रोसँग कुरा सुनेर अनि उसको जाँच भइसकेपछि उसलाई फेरि सम्झाइदिनुहुन्छ, त डाक्टर कि म डाक्टर भन्ने यस्ता जुन शब्दहरू हामीले सुन्छौँ नि कानमा, कसैको पनि अरू कानमा नपरोस्, यो होइन। होइन, डाक्टर तपाईँ नै हो, तर तपाईँको पनि त डाक्टरै जस्तो हुनु पर्यो नि त। त्यसकारण उपचार गर्नु र एउटा कुशल चिकित्सक हुनुमा फरकै त्यही हो कि तपाईँले 50% रोग निको पारेर पठाउनु हो भने पनि बाँकी रहेको 50% तपाईँलाई त्यो आशीर्वाद दिँदैनन् र त्यो आशीर्वाद नलागुन्जेलसम्म होइन तपाईँ सफल डक्टर होइन। म त्यही भन्छु सबैलाई। त्यसकारण अलिकति साहित्यको, अलिकति पीडाको अलिकति बोध गर्नुहोस् होइन। अनि त्यसपछि के हुँदो रहेछ अनि तपाईँलाई आफैलाई अन्तर थाहा हुन्छ कि म पहिले के गर्दै थिएँ अहिले के गर्दैछु भनेर।
यति अस्तव्यस्त पनि नहुनुहोस् कि तपाईँको काममा कि त्यो तपाईँले आफैलाई हराउने, समाजलाई नबुझ्ने, समाजको प्रतिबिम्ब नै हो। र मान्छे फेरि फरक फरक पृष्ठभूमिको हुन्छ, कुन अर्थतन्त्र, कुन धरातल, कुन मनोविज्ञान, कस्तो समाज, अनि ती बिरामीका व्यथा कथा, उसका आर्तनाद त फरक फरक त हुन्छन् नि।
एकदमै एउटाको अर्कोसँग मिल्दै मिल्दैन, ल्याङ्ग्वेज मिल्दैन, नेपाली बोलिरहेको हुन्छ चाहे अङ्ग्रेजी बोलिरहेको हुन्छ तर मिल्दैन। हेर्नुहोस् न, उसको एक्सप्रेसन गर्न सक्ने शक्ति कतिको हुन्छ कतिको हुँदैन, त्यो तपाईँले निकाल्नुपर्छ। साँच्चै तपाईँले पेट दुख्छ भन्नुभयो नि, त्यो चाहिँ कहाँनिर कुन ठाउँ मलाई देखाउन सक्नुहुन्छ र त्यो कहिलेदेखि सुरु भएको थियो भनेपछि जब उसले देखाउन थाल्छ, एक्सप्लेन गर्छ, उसलाई भने त मैले त्यो रिलिफ चाहिँ केही खर्च गरेर केही जाँच गरेर तपाईँले पाउनुहुन्न होइन। अनि औषधिकै तब जब उसलाई नुक्सा तपाईँले नि बताइदिनुहुन्छ, जानुहोस् न तल फार्मेसीमा गएर सोध्नुहोस्, नभन्नुहोस्, तपाईँ नै भनिदिनुहोस् न यो औषधि तपाईँ खाना खाएपछि मात्रै खानुहोस् है, नभए यस्तो हुनसक्छ, बरु त्यस्तो केही भयो भने खबर गरिहाल्नुहोस्, केही गर्नु पर्दैन, तपाईँको दुई पैसा खर्च हुँदैन। मिठो बोल्दैमा तपाईँ सिद्धिँदैन, तपाईँको धन सम्पत्ति बढ्छ बरु होइन। त्यसकारण त्यो पार्टलाई चाहिँ हामी सबैले अलिकति विचार गर्नुपर्छ र यो कुरोलाई चाहिँ खालि चिकित्सामा मात्रै लागू हुँदैन होइन। कुनै पनि स्वास्थ्यकर्मी भनौँ, सञ्चारकर्मी भनौँ अथवा प्रशासकहरू भनौँ अथवा मन्त्री भनौँ अथवा प्रधानमन्त्रीहरू भनौँ, सबैमा यो चिज लागू हुन्छ।
दकस नहोस् क्या।
म एउटा सधैँ इक्जाम्पल एउटा दिन्छु। म धरानको हो, धरानमा जन्मिएँ, विराटनगरमा हुर्किएँ, फेरि धरानमा गएर पढेँ, अनि इटरी चाहिँ मेरो आफ्नो गाउँ, किनभने मेरो लाइफ चाहिँ इटरीबाट बनेको होइन। त्यस कारण त्यही धरान विराटनगर इटरी जतिखेर थियो त्यतिखेर बिजिआरडीले रोड पनि बनाएको थिएन। धरान र विराटनगरको बाटो बल्ल त्यो हिलोमा खन्दै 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 आउँदै थियो। धरानमा गोपा क्याम्प थियो, त्यही न हो हाम्रो होइन। त्यसरी हामीहरू त्यहाँ भइरहेको बेलामा पनि के हुन्थ्यो भनेदेखि हामीलाई धेरैले सोध्थे कि तपाईँ चाहिँ त्यो ठाउँमा हुर्किनुभयो, त्यो ठाउँमा बढ्नुभयो, अनि त्यो ठाउँ चटक्क छोडेर तपाईँ काठमाडौँ आउनुभयो भनेर होइन। त्यसको माने म यो होइन कि आज पनि म त्यो कुरा गर्दाखेरि मैले त लेखेको छु नि त, स्वर्ग वरले जस्तो लाग्छ धरान सुनसरी, छातीभरि मुटुभरि माया छ मनभरि, माथि पर्यो हिले बजार, तल पर्यो चार कोसे झाडी हजार होइन। यो गीत अब यमराले गाएको मेरै उसमा मैले छायाङ्कन गरेको छु होइन, टिका भण्डारीको म्युजिक। अब यस्तो खालको जुन एउटा परिवेश छ, एउटा जुन वातावरण हाम्रो यहाँ नबसेर पनि हामी त्यो ठाउँलाई जसरी हामीहरू लिन्छौँ, जसरी माया गर्छौँ। अनि म त्यो ठाउँको एकजना कसैलाई विराटनगरकै कुरा गरौँ कि दाइ यहाँबाट त्यहाँ कसरी जाने भनिदिनुहोस् त भनौँ भनेदेखि जान यहाँबाट जा, त्यो यही कुरो। अनि म धरानको अलिकति अंश छ, होइन भने अझ धरानमा अंश परेको दार्जिलिङबाट, त्यहाँको खुब एउटा गहिरो सम्बन्ध छ क्या। अनि दार्जिलिङमा चाहिँ एउटा बहिनीलाई, अब बहिनी त्यहाँ जाने कसरी भन्नु, दाइ तपाईँ यहाँबाट यसो 10 कदम मात्रै अगाडि जानुहोस् है, अनि त्यहाँबाट थोरै देब्रे लाग्नुभयो भनेदेखि फेरि अगाडि गइसकेपछि एउटा रुख आउँछ, त्यही रुखकोमा बस्नुभयो भने तपाईँको बोलाएको मान्छे त्यहीँबाट सुन्छ। हेर्नुहोस्, फरक यही हो। त्यसकारण तपाईँले एउटा बिरामीलाई पनि अथवा प्रधानमन्त्रीले अरूलाई पनि, मन्त्रीले आफ्ना अरूलाई बोल्ने बताउने अथवा जुन एउटा ल्याङ्ग्वेज, बडी ल्याङ्ग्वेजदेखि लिएर सबै चिज हानी बानी व्यवहार छ नि, त्यो चाहिँ हामी सुधारौँ। त्यसले हामीलाई खान माग्दैन, दुई पैसा हामीलाई अझ सजिलो पार्छ भन्ने मेरो चाहिँ धारणा भएको हुनाले म सबैलाई यो एउटा अनुरोधै गर्छु कि मुखले चाहिँ कसैलाई पनि कण्ठप्रिय नहुने खालका शब्दहरू हामी ननिकालौँ।
नेपालको अग्रणी स्त्री तथा प्रसुति चिकित्सक हुनुहुन्छ। तपाईँको समयमा यो विधामा भनेको 5 दशक अगाडि यो पढिरहँदा स्त्रीसँग सम्बन्धित चिकित्सक र विशेषज्ञ हुँदाखेरि कतिको सकस अथवा कस्तो संयोग थियो त्यो? यो प्रश्न सम्भवतः जिन्दगीमा सबैभन्दा धेरै सामना गर्नु परेको प्रश्न हो।
ठिक हो। म 2029 सालमा डक्टर भएर आएँ र केही महिना विराटनगरमै काम गरेर अनि म फर्स्ट पोस्टिङ मागेरै म पश्चिम तौलियामा गएँ होइन। त्यहाँ पनि मैले के देखेँ भनेदेखि डक्टर भनेपछि डक्टर हुन्छ, मेल र फिमेल हुँदै रहन्छ। किनभने त्यहाँ म गएपछि त्यहाँनिर लेडिजहरू पनि, हाम्रो महिलाहरू पनि त्यहाँनिर सेवा लिन आउन थाले। त्यही सोचेर अनि म पनि राजविराज फेरि सरुवा भएँ। राजविराजमा त मेरो राम्रो एउटा प्र्याक्टिस भइसकेको थियो। अनि त्यतिखेरै मेरो विशेष सरलाको यो प्रसव वेदनाको जुन काण्ड छ, मेरो कान्छो छोरोको जन्मिँदाखेरि है राति 12 बजे राजविराजबाट मैले पुऱ्याउनु पर्यो। त्यो एउटा सोचेर नसोच्न सक्ने एउटा हृदय विदारक काण्ड छ, जसले गर्दाखेरि मलाई आज गाइनिकोलोजिस्ट बनायो होइन। त्यसपछि म यति डिटर्मिन्ड भएँ कि म गाइनीभन्दा बाहेक अरू पढ्दै पढ्दिनँ, त्यही भनेर अनि म गएँ। मेरो प्रोफेसर जसले मलाई बोलाएको थियो ऊ चाहिँ फिजिसियन हो, मेडिसिनको प्रोफेसर होइन। उसकोमा मैले 1.5 वर्ष काम गरिसकेपछि मैले भने म त गाइनी पढ्छु भन्दा उसले तरक्क आँसु झारेको थियो, त मेडिसिन पढ्दैनस् भनेर। होइन सर, म गाइनी नै पढ्छु, मेरो यस्तो यस्तो कथा छ भनेर भनेपछि अनि मैले गाइनी पढ्न थालेको। त्यो सोचेर जब म नेपालमा गाइनी भएर पहिलोचोटि चाहिँ मैले कतैतिर बाहिर काम गर्ने मौका पाइनँ। आउँदाखेरि मेरो जागिर सिद्ध्याइसकेको थियो गभर्मेन्टले, होइन। त्यसकारण मलाई पढाउने पनि एउटा इन्ट्रेस्ट भएकोले मैले टिचिङ हस्पिटल जोइन गरेँ। त्यतिखेर डाक्टर हेमाङ दीक्षित डाक्टर साहब डिन हुनुहुन्थ्यो, विश्वराज प्रसाई डाइरेक्टर हुनुहुन्थ्यो, होइन। अनि त्यस्तो अवस्थामा मैले जुन यहाँ जोइन गरेर पढाउने, पढ्ने, लेख्ने यो जुन मौकाहरू मैले पाएँ, मैले प्रशस्त काम गरेँ, होइन। त्यतिखेर आफ्नो बिल्डिङ थिएन टिचिङको, म प्रसुति गृहमा गएर काम गरेँ, होइन। त्यहाँ पनि मैले हाम्रो फर्स्टदेखि सबै विद्यार्थीहरूलाई, फर्स्ट ब्याचको विद्यार्थीहरूदेखि लिएर सबैलाई अघि मैले भने नि त्यसरी पढाएको हुनाले आज पनि मलाई त्यो विद्यार्थीहरूप्रति गर्व लाग्छ कि उनीहरूको तुलनामा हामी पनि त्यति थिएनौँ, त्यस्तो राम्रो पढाइ चाहिँ नेपालमा भइरहेको थियो, छ, आज पनि छ, होइन। त्यसकारण त्यसरी हामीहरूले जुन नेपालमा यो पढाइको लागि हामीहरूले अथवा हाम्रो सेवाको लागि जुन गर्नु थियो, त्यतिखेर चाहिँ मेरो मिसेसले मलाई खुब हेल्प गरेको हो कि कतै पनि मलाई मेल भनेर गाइनोकोलोजीको डक्टर जचाउन आउने त्यस्तो भनेर कतै पनि केही नभएको हुनाले झन्डै 12 वर्ष सरलाले मेरो एसिस्टेन्ट भएर प्राइभेटमा, हस्पिटलमा त भइहाल्थेँ, प्राइभेटमा काम गरेको हुनाले आजसम्म कुनै पनि त्यस्तो परेन। एउटा इन्स्टेन्स चाहिँ म सुनाइदिन्छु। टिचिङ हस्पिटलमा एकजना बुढी आमै 91 वर्षको आउनुभयो, अनि उहाँले यो पुडा सेनीजीहरू हुनुहुन्छ यो जोरपाटीतिरको, अनि उहाँले आउनुभयो। अनि मैले भने म जान्दिनँ भन्नुभयो। मलाई लाग्यो म मेल भएकोले गर्दाखेरि त्यो एजको आमाले चाहिँ मान्नु भएन भनेर। अनि मैले आमा म अर्को डाक्टर साहबलाई बोलाइदिन्छु नि भनेर भने मैले। किन भनेर भन्नु, म होइन मभन्दा सिनियर हुनुहुन्छ उहाँ डाक्टर साहबलाई म तपाईँलाई जाँच्नु, अन्त ल उसलाई जाँच्ने भने त म तपाईँलाई जाँचाइहाल्थेँ नि, पर्दैन, म जाँच्दै जाँच्दिनँ भनेर। भनेको मतलब मेल र फिमेल भनेर कहिले छुट्टिएन। र मैले जसरी हाम्रो पेसेन्टहरूलाई अघि नै मैले भने नि कि डाक्टर रिजाल भनेर खोज्दै आउने चाहिँ 90% फिमेलहरू, चाहे ओममा काम गर्दा भनौँ, चाहे हेम्समा भनौँ, चाहे टिचिङमा भनौँ। त्यसैले गर्दाखेरि आज म एज ए पायोनियर होइन, वान अफ the senior त भइहालेँ, तर मेल गाइनोकोलोजिस्ट, फर्स्ट मेल गाइनोकोलोजिस्टको नाताले पनि अब म भइसकेपछि आज झन्डै झन्डै हाम्रो 300 350 मेल गाइनोकोलोजिस्टहरू अहिले काम गर्दैछन्, सबैजना काम गर्दैछन् राम्रोसँग।
तपाईँकै पच्चापमा।
भनौँ न, अब नाम लियो भने फेरि मेरो नाम लियो उसको लिएन भन्छन्, तर यति एकदमै चाहे लेडिज भन्नुहोस् चाहे जेन्ट्सहरू भन्नुहोस् होइन, डक्टरहरू यो गाइनीमा अहिले हाम्रो छ कि बाहिर जानुपर्ने अवस्थै छैन।
तपाईँको सँगसँगै समानान्तर रूपमा स्रष्टा व्यक्तित्व पनि, अझ स्रष्टा व्यक्तित्व झन् अगाडि भनौँ न, तपाईँ 29 सालमा चिकित्सक हुनुभयो, 26 सालमै तपाईँको कालजयी गीत मेरो पौवा पार्टीलाई लेखिसक्नु भएको थियो,
रेकर्ड गरिसकेको थिएँ, रेकर्डेड हो त्यो। किनभने भोगे प्रताप शाहजी रेडियो नेपालमा हुनुहुन्थ्यो, अनि उहाँसँग मेरो ढाकामै भेट भएको थियो, अनि उहाँले दुई लाइन सुन्नुभएको थियो, अनि भोलाजी त्यो गाना रेकर्ड गरेर जानुहोस् न भन्नुभयो। अनि मैले भने म त रेडी छु अनि भन्दाखेरि अनि तिनीहरू नातिकाजी दाईलाई बोलाउनु भयो। अनि केही म्युजिक अलिअलि मात्रै गरेको थियो, अनि मैले त्यो मेलोडी पुरै मेरै सङ्गीत, मेरै शब्द, मेरै स्वरमा, अनि नाति दाईले चाहिँ पियानोमा बजाएर मेरो पौवा पाटीलाई गरेर गर्दाखेरि एक टेक नै, त्यतिखेर त डिजिटल थिएन।
सङ्गीत पनि तपाईँले गर्नुभयो, अहिले पनि गाउन सकिन्छ?
अनि मेरो यो 2-4 दिनदेखि यो अपरेसन पछि घाँटी त्यति ठिक छैन, म गुनगुनाइरहेको छु, तर अहिले मैले कुनै यतातिर आएर रेकर्ड गरेको छैन। मेरो लास्ट रेकर्ड चाहिँ त्यही यात्रा भन्ने हो, जिन्दगीको यो यात्रा अनौठो, कोही आउने कोही जाने नहो, भेट हुँदा केही क्षण रमाइलो, छुट्टिँदा आँसु झर्ने नहो, फेरि फर्केर आउँदैन यो दिन, सम्झना मात्र रहने नहो, होइन, यो गीत गाएपछि त्यसपछि मैले मेरो भोकलमा चाहिँ गरेको छैन, तर गीतहरू त सबै भइरहेकै छ। अहिले भर्खर जेनजीहरूकै लागि गरेको गीत पनि होइन, त्यो पनि छँदैछ। मैले लेख्नेहरू गाउनेहरू छ। अब चलचित्रकै कुरा गर्ने हो भने पनि होइन, चलचित्रमै मेरै चलचित्रमा पनि झन्डै 100-150 गीतहरू आइसकेका छन्। जम्मा गरेर 250-300 गीतहरू मेरो रेकर्डेड गीतहरू होला होइन।
पाण्डुलिपिको त करिब 3000 छन् होइन?
3000-3500 भन्दा कम छैन होला होइन। अब लेख्छु राख्छु। अब अहिले त अलिक म थोरै पर पनि भएँ, पहिले त नचिन्ने कोही पनि थिएनन् र फेरि यो चलचित्रबाट म अलग भएको हुनाले यो गायक गायिकाहरूबाट पनि थोरै एजले गर्दाखेरि होला म प्रोग्रामहरूमा त्यति जान छोडेपछि अरूलाई पनि मेरो गीतहरू जुन त माग्नुहुन्छ म दिन्छु, तर त्यति नदिएको हुनाले छ। म आफ्नो किताब चाहिँ म निकाल्ने कोसिस गर्दैछु। अनन्त यात्रा निकालेँ, मेरो पौवा पार्टीलाई निकालेँ। अब अरू चाहिँ हाम्रो दुर्गाजीले त्यसलाई सम्पादन गर्दै हुनुहुन्छ अनि निस्किन्छ, यही महिना दुई महिनामा निस्किन्छ।
अब उत्तरार्धमा फेरि पनि सरकारतिरै फर्क्यौँ। यो सरकारलाई यदि कसैको सङ्कट छ भने त्यो आफ्नै कारणले हो। यस अगाडि पनि त्यस्तै थियो, अन्तर्पार्टीकै समस्या बढी थियो। अझ यो दुई तिहाई नजिक पर्नेलाई त अरूको समस्यै हुँदैन, अन्तर्पार्टीकै समस्या हुन्छ। त्यसलाई एउटा पाको र अनुभवी र परिपक्व नागरिकका रूपमा के सुझाव दिनुहुन्छ?
एकदमै यो मलाई सधैँ चिन्ताले सताएकै विषय हो यात्रीजी। किनभनेदेखि जब प्रचण्डजीको र ओलीजीहरूको साँठगाँठ भएको थियो नि, अथवा इलेक्सनमा जुन 74मा उनीहरू उठे नि, त्यतिखेरै होइन झन्डै 2/3 मेजोरिटीको लगभगमा थिए यिनीहरू होइन। अनि धेरै दिन टिकेन त्यो। अहिलेको जुन एउटा समायोजन छ, जुन फ्युजन भएको छ, यो चुनावभन्दा धेरै दिन अगाडिको पनि होइन। एकातिर धेरै नै राजनीतिक एउटा हावभाव बटुलिसकेका रवि आफ्नो जुन अर्गनाइजेसन क्यापेसिटी बिल्डअप गरिसकेका थिए भनेदेखि भर्खरै मात्रै राजनीतिमा प्रवेश गरेका बालेन शाह र उनको जुन टिम थियो त्यो उनीहरूलाई जुन एउटा साँठगाँठ भयो अथवा गठबन्धन भयो, यो एकदम सबैलाई डर लाग्नु स्वाभाविकै थियो र लागेको पनि होला। मलाई चाहिँ अझै पनि के लागेको छ भनेदेखि कुनै पनि शक्तिले कुनै पनि कारणले यदि उनीहरू बिचमा दरार आयो भने नि त्योभन्दा ठुलो दुर्भाग्य नेपालको लागि केही पनि हुँदैन। त्यसकारण हामीले के गर्नुपर्छ त्यो दरार नआउनको लागि? मेरो त सधैँ त्यही हो। म भगवान्सँग पनि प्रार्थना गर्छु, हे भगवान् कहिले पनि कुनै पनि मनमा कुभलो भन्ने कुरो एकअर्काप्रति नआओस् र सधैँ एकअर्काका पूरक भएर उनीहरू अगाडि बढुन् होइन। अब कहिलेकाहीँ आउँछ पेपरमा कि अब यही मङ्सिरमा के ऊ छ, मङ्सिरमा कि असारमै,
असारमा 7, 8, 9
असारमै एक्ज्याक्टली छ, त्यसैमा नि सभापतिको पनि यसो होला उसो होला अथवा केही होला भन्ने जुन कुराहरू आएको छ नि, मैले त मेरो आत्माले चाहिँ म के देख्छु भनेदेखि 100% राज्य सञ्चालनको लागि अब कहिलेकाहीँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा हुन्छ नि, अहिले पनि भइरहेकै छ होइन।
घर्षण चरम, अहिले चरम भइरहेछ अहिले।
होइन, त्यस्तो नभइदियोस्। त्यसले गर्दाखेरि कतै फेरि त्यसको आगो चाहिँ झिल्को चाहिँ पार्टीभित्र पर्ने हो कि पोलराइजेसन हुने हो कि भन्ने डर हामी सबैलाई छ। त्यसकारण हामी सबै एक भएर जतिले पनि यो राष्ट्रको लागि राम्रो सोचिरहेका छौँ नि, अब म हिजो यस्तो गर्दै थिएँ, मैले आज पाइनँ, त्यसकारण मैले किन उनीहरूको लागि राम्रो सोच्ने भनेर नसोच्ने मान्छेहरू, त्यसरी सोच्ने मान्छेहरूको कम छ जस्तो मलाई लाग्दैन। उनीहरू मौका मात्रै पर्खेर बसेका हुन्छन्। तर हामी जस्तो मान्छेहरू के सोच्छौँ भनेदेखि कुछ गुमाना भी पड्ता है पाने से पहले, होइन? हामीले केही चिज गुमाउनै पर्यो भने पनि राष्ट्रको उन्नतिको लागि हामीहरूले यदि यो गर्न सकेनौँ, उनीहरूलाई चाहिँ एकजुट ल्याउन सकेनौँ, आउन आँटेको केही दरारलाई हामीले इज गर्न सकेनौँ, होइन, अब कहिलेकाहीँ त अब छोराहरू पनि त धेरै जान्ने भएपछि, ठुला भएपछि उनीहरूलाई हामी छुट्याउँछौँ, उनीहरूले हामीलाई सोध्ने गर्दैनन्, होइन? अरूलाई पनि त्यस्तो लाग्न सक्छ कि हामीले किन सोधिराख्ने, हामी नै ऊ छौँ भनेर लाग्ला, तर त्यस्तो हुँदैन है। एउटा कुनै अदृश्य शक्ति छ, कुनै एउटा अदृश्य शक्ति छ जसले हामीलाई गाइड गरेको छ, होइन? जसबाट म सञ्चालित छु, जसलाई चाहिँ म आफ्नो एउटा के मान्छु त्यसलाई भनेदेखि यो उज्यालोको एउटा प्रेरक मान्छु म, कि मलाई सधैँ गाइड गर्ने चाहिँ त्यो शक्तिले गर्छ। त्यसकारण त्यो शक्ति कुनै गुरुहरूमा होला, कुनै वृद्धहरूमा होला, कुनै सिनियर सिटिजनहरूमा होला, कुनै ठुला मान्छेहरूमा होला, अथवा कुनै जुनियरहरूमा होला, जोसँग छ त्यो शक्तिलाई चाहिँ हामीहरूले एउटा मार्गदर्शक बनाएर हामीले लिन सक्नुपर्छ। घमण्ड आयो भनेदेखि त्यो घमण्डले सबै छिया छिया पार्छ, त्यो नआइदियोस्। मेरो त भगवान्सँग प्रार्थना त्यही छ कि दुईजनामा अथवा यो अहिलेको जुन रास्वपा छ त्यसमा कुनै पनि किसिमको सङ्कट नआइदियोस्।
रास्वपामा सङ्कट आउनु भनेको यो सरकारमा सङ्कट आउनु हो, सङ्कट सरकारमा आउनु भनेको जनताको विश्वासमा सङ्कट आउनु हो, जनताको विश्वास धर्मन आउनु भनेको राष्ट्रको भविष्यलाई सङ्कट पर्नु।
सिद्धियो, सिद्धियो, सबै सिद्धियो। म त त्यही भन्छु, यदि यो अवस्थालाई यदि हामीले राम्रोसँग ट्याकल गर्न सकेनौँ र होल हार्टेडली सपोर्ट गरेर यसलाई अगाडि बढाउन सकेनौँ भनेदेखि नै अब फेरि अर्को चान्स आउँदैन, आउँदैन। मैले त 5 वर्ष अगाडि एउटा इन्टरभ्यूमा, एबिसीको इन्टरभ्यूमा जुन भनेको थिएँ, आज पनि सबैले मलाई तपाईँले के देख्नुभएको थियो भन्छन्। मैले देखिसकिरहेको थिएँ कि 5 वर्ष, आजको 5 वर्षभित्रमा यो ठुला दलहरू बढाइदिन्छन् भनेर, होइन? त्यो चाहिँ कसरी तपाईँले भन्नुभयो भन्छन्। मैले जे देखेँ मैले त्यो बोलिरहेको थिएँ र 4 वर्षमा बढाइएन त 5 वर्ष पनि लागेन, होइन? त्यो एबिसी वाचको इन्टरभ्यूमा मैले भनिरहेको थिएँ।
शुभशङ्कर कडेलसँग
शुभशङ्करजी हुनुहुन्न थियो, अर्को एकजना भाइ हुनुहुन्थ्यो। त्यस दिन उहाँ चाहिँ चितवनतिर जानुभएको हो।
आउटलुक भन्ने चलाउनुहुन्छ उहाँले।
यो चाहिँ
खैर जो होस्,
एबिसी वाच भन्ने यो प्रोग्राम थियो, होइन? त्यसकारण मैले अहिले के देखेको छु भने यिनीहरूमा सङ्कट आउने खालको त्यस्तो देखेको छैन। तर के भन्न सकिन्छ, कुन ग्रह कुन दशा, त्यसमा त हामी विश्वास राख्छौँ नि त, होइन? कसलाई राहुको, कसलाई केतुको, महादेवलाई पनि शनिको दशा लागेर कति वर्षसम्म भागेर हिँडेका थिए। त्यसकारण त्यस्तो नलागिदियोस् भन्ने मात्रै हो मेरो चाहिँ।
हुन्छ। समय, संवाद र तपाईँको यो स्वास्थ्य प्रतिकूलताका बावजुद पनि, भनेको शारीरिक स्वास्थ्यको प्रतिकूलता, मानसिक स्वास्थ्य होइन, किनभने आज पनि यो कार्यक्रम छायाङ्कन पश्चात पनि अस्पताल गरेर तपाईँ शल्यक्रिया गर्दै हुनुहुन्छ।
हजुर, धेरै धेरै धन्यवाद। यो धेरै नै अगाडि नै हामीले गरिसक्नुपर्ने प्रोग्राम थियो, मलाई थाहा छ, तर मेरै स्वास्थ्यको लागि मेरो अपरेसन जुन दिल्लीमा गएर भयो नि, त्यसले गर्दाखेरि यो लम्बियो र आज आएर पनि हामीले तपाईँको प्रोग्राम मार्फत धेरै नै जनतालाई भनौँ अथवा दललाई भनौँ जुन सजग गराउनको लागि जे हामीले एडभाइस गर्न सक्यौँ त्यो एउटा मौका दिएको हुनाले मुरी मुरी धन्यवाद छ। फेरि भेटौँला। हामीले सधैँ सोच्नुपर्ने चाहिँ यही हो, अहिले जहाँ छौँ हामी यसलाई अँध्यारो मान्ने हो भनेदेखि हामी सधैँ उज्यालोतिर लाग्नुपर्छ।
अँध्यारोबाट।
देश पनि त्यसरी नै लागिदियोस्।
हस् हस् दर्शन।
ल, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो चिकित्सक डाक्टर भोला रिजाल। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।